नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, काठमाडौँको बौद्धस्थित तीनवटा गलैँचा कारखानामा गलैँचा बुनिरहेका 45 जना बालबालिकालाई मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँको नेतृत्वमा त्यहाँबाट उद्धार गरिएको छ। कापी किताब बोकेर विद्यालय जानुपर्ने उमेरका बालबालिकालाई जबरजस्त श्रममा लगाइएको सूचना पाएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला बाल कल्याण समिति काठमाडौँ, प्रहरी र विभिन्न गैर सरकारी सङ्घ संस्थाको संयुक्त टोलीले गलैँचा कारखाना अनुगमन गरेको थियो। अनुगमन क्रममा कारखानामा बालबालिकाको चरम श्रम शोषण भइरहेको भेटिएको हो। 16 वर्ष मुनिका बालबालिकालाई जबरजस्त रात रातभर काम लगाएर खान बस्नको समेत राम्रो व्यवस्था नभएको पाइएको उद्धारपछि सरकारी अधिकारीले प्रतिक्रिया दिएका छन्। कुनै पनि बहानामा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा लगाउनु गैर कानुनी काम मानिन्छ। बाल अधिकारका चर्का र ठूला भाषणबाजी भइरहेकै बेला बीचको यो घटनाले राजधानीमै बाल श्रम शोषण भइरहेको तथ्यलाई फेरि पनि पुष्टि गर्दछ। आजको पावर न्युजमा राजधानीमा भइरहेको बाल श्रम शोषण र गलैँचा कारखानाबाट उद्धार गरिएका यिनै बालबालिकाको विषयमा बोल्दछौँ।
स्कुले उमेर समूहका यी बालबालिकाहरू हातमा कापी कलम लिएर पढ्न जानुपर्ने हो, तर दृश्य त्यस्तो थिएन। उनीहरू त यहाँको गलैँचा कारखानामा एउटा सुइरो लिएर धमाधम गलैँचाको तान बुन्दै थिए। मंगलबार बिहान जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला बाल कल्याण समिति, श्रम कार्यालय काठमाडौँ, प्रहरी र विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा भएको अनुगमनले बाल बालिकाहरूको अवस्था निकै नाजुक देखिएपछि उनीहरूको उद्धार गरेको छ। त्यसमध्ये अनुगमनमा परेको यो पहिलो गलैँचा कारखाना हो पेमा साल कार्पेट बौद्ध। यहाँ अनुगमन टोली पुग्दा साना साना बाल बालिकाहरू हातमा सुइरो लिएर गलैँचा बुन्न व्यस्त थिए। धार्के शेर्पाले सञ्चालन गरेको यो गलैँचा कारखानामा 11-12 वर्षभन्दा कम उमेरका बाल बालिकाहरू गलैँचा बुनिरहेका थिए। हातमा सुइरो लिएर गलैँचाको तान बुन्दै गरेको अवस्थामा उनीहरूलाई अनुगमन टोलीले फेला पारेको हो। मकवानपुर, नुवाकोट, सर्लाही, बारा, सिन्धुली लगायतका जिल्लाबाट ल्याइएका बाल बालिकालाई यो गलैँचा कारखानाले काम लगाइरहेको रहस्य खुलेको छ।
हामी रतनपुर हेटौँडाबाट।
कति महिना भयो यहाँ काम गर्न थालेको?
5-6 महिना जति।
कति दिन्छ दिनको?
हजुर,
दिनको कति रुपियाँ दिन्छ?
कति रुपियाँ? कति रुपियाँ?
अनि कहाँ बस्छौ तिमीहरू?
हेटौँडा बस्छ।
यहाँ चाहिँ कहाँ बस्छौ? यहीँ बस्ने खान दिन्छ?
बिहान 4 बजेदेखि बेलुकी 7 बजेसम्म एउटा घरको कम्पाउन्डभित्र यसरी बालबालिकालाई काम लगाइएको प्रमाणित भएपछि प्रशासनले पेमा साल कार्पेटबाट 9 जना बालबालिकालाई उद्धार गरेको छ।
तिमीहरूको हात हेरौँ त, हेर त, देखाउ त हात, हात हेर।
हजुर हो।
उद्धारका क्रममा प्रहरी सहितको सरकारी टोली पुगेपछि केही बालबालिकामा रुवाबासी नै चलेको थियो।
कुरा रुने नै होइन नि, रुने नै होइन, तिमीहरूको राम्रोको लागि पो त।
रुने नै होइन नि, तिमीहरूलाई दुःख परेको छ कि दुःख छ कि भनेर त्यहाँ बुन्न आएको गाह्रो छ कि के भन्नु बुन्न आएको नि
तिमीहरूलाई गाह्रो छ कि सजिलो छ कि बुझ्ने हो। तिमीहरूले भन्ने, तिमीहरूले आफ्नो कुरा पो भन्ने हो त, नडराइकन है।
भन्ने हो त नि, होइन? झन् अहिले त तिम्रो बालबालिकालाई कस्तो अहिले त धेरै छ नि त, होइन? सजिलो बाटो छ, आत्तिने नै होइन नि, कुरै पर्दैन नि।
त्यही त, तिमीहरूले आत्तिने गरी केही कुरै हुँदैन, केही पनि हुँदैन। तिमीलाई कहीँ टाढा लान आँटेको होइन, कहीँ लग्ने होइन है, नडराउ, केही पनि हुँदैन।
त्यसपछि अनुगमन टोली बौद्धकै उर्गेन रक्स कार्पेटमा पुगेको थियो। उर्गेन रक्स कार्पेटको अवस्था पनि पेमा साल कार्पेटको भन्दा फरक थिएन।
यहाँ पनि स्कुली उमेरका बालबालिकाहरू गलैँचाको तान बुनिरहेका थिए। अनुगमन टोलीले यहाँ पनि बालबालिकालाई बिहानदेखि रातिसम्म काम लगाएर श्रम शोषण गर्ने गरेको पाएको छ। 16 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई गलैँचा बुन्न लगाइएको पाएपछि अनुगमन टोलीले यो गलैँचा कारखानाबाट 10 जना बालबालिकालाई उद्धार गरेको छ। अनुगमनका क्रममा उद्धार गर्दा केही बालिकाहरूको आँखा रसाइरहेको थियो भने केही रुवावासी गरिरहेका थिए। उनीहरूलाई ठेकेदारले ललाई फकाई विभिन्न जिल्लाका ग्रामीण भेगबाट गलैँचा कारखानामा ल्याएको उनीहरूले बताएका छन्।
भाइको नाम के हो?
मङ्गल। मङ्गल।
कति भयो यहाँ काम गर्न थालेको?
भर्खर सिकाउन आएको।
सिक्न आएको? कहाँबाट?
लालबाट।
दाङ? दाङ।
लाल।
अनि कोसँग आएको?
ठेकेदार अहिले घरमा गएछ।
ठेकदारसँग घरबाट आएको हो? कति रुपियाँ दिन्छु कामको, कति रुपियाँ दिन्छु भनेर ल्याएको तिमीलाई?
कोही थाहा छैन।
हेटौँडाबाट। अनि कोसँग आएको? दिदीसँग। कति भयो काम गर्न थालेको?
भन न कति भयो काम गर्न थालेको, भन भन।
भर्खर सिकाएको।
सिक्न ल। कति रुपियाँ दिन्छु भनेर ल्याएको?
कति दिन्छ महिनालाई तलब?
1000।
1000 रे महिनाको।
महिनाको 1000,
5000। 5000।
5000। अनि खाना बस्ने यहीँ दिन्छ? अनि तिमी कतिमा पढ्छौ त?
घरमा हुँदाखेरि
तिनमा पढेर छोडेको? अनि यहाँ बस्ने खाने राम्रो छ व्यवस्था
6जना यहाँ भए।
हो? अनि तिमी आफै आएको कि घरमा मम्मी बुवाले पठाएको कि कसरी आएको? मम्मी बुवाले। तिमीलाई अब म पढेर केही गर्छु भन्ने छ कि अब यो गार्मेन्टमै काम गर्छु भन्ने इच्छा छ भन त?
मम्मी म पढ्छु, म कलेज
भनेको। अनि मम्मी बुवाले यहाँ जबरजस्ती पठाउनु भयो?
मम्मी बुवाले चाहिँ
यसको छोरी भएको कि तिम्रो नाम लेख्यो?
अनुगमनको तेस्रो निशानामा पर्यो छोरोल्पा कार्पेट। यहाँ पनि 16 वर्षभन्दा कम उमेर समूहका बालबालिकाहरू गलैँचा बुन्दै थिए। अनुगमनमा परेका अन्य भन्दा यहाँ धेरै बालबालिका थिए। उमेर नपुगेका 26 जना बालबालिकालाई यहाँ काम लगाएको पाइएपछि उनीहरूलाई त्यहाँबाट उद्धार गरिएको छ। यहाँ पनि बालबालिकाको उद्धारका क्रममा रुवाबासी नै चलेको थियो। उनीहरूलाई ठेकेदारले ललाई फकाई गाउँबाट ल्याउने गरेको पाइएको छ।
अनि कति वर्ष पुग्यो?
म 15 वर्ष भइसक्यो।
कति भयो यहाँ काम गर्न थालेको?
3 महिना जति भयो।
3 महिना जति भयो। कति रुपियाँ दिन्छ?
हजुर?
कति रुपियाँ दिन्छ साउले महिनाको?
महिनाको त्यस्तै 4000 जति।
अनि बस्ने खाने छ व्यवस्था कस्तो छ?
राम्रै छ।
अनि तिमी सर्लाहीबाट कोसँग आयो?
म दाइसँग।
दाइसँग? अनि गार्मेन्टमा काम गर्छु, काम गर्ने भनेर आएको हो?
अब वैशाखदेखि पढ्ने हो अहिले।
दाइले के भनेर ल्याएको त? भन त।
दाइले
एकछिन, के
दाइ पढाउँछु पनि भनेको, अनि वैशाखदेखि चाहिँ वैशाखसम्म अनि बुन्नु भने।
मतलब अब तिम्रो आफ्नै इच्छाले म गार्मेन्टमा काम गर्छु भनेरै काठमाडौँ आएको हो? घर कहाँ, कुन ठाउँ?
बन्दी।
बन्दीपुर। कति भयो यहाँ काम गर्न थालेको?
थाहा छैन।
कति रुपियाँ दिन्छ यहाँ दिनको? महिनाको दिन्छ पैसा कति रुपियाँ?
अहिले भर्खर सिकिरहेको छु।
भर्खर सिकिरहेको। अनि यहीँ खाने यहीँ बस्ने गर्छौ तिमी? कहाँ बस्छौ तिमी? यहीँ बस्छ, यहीँ खाना दिन्छ? कस्तो छ खाना बस्न कस्तो छ? ठिकै छ। अनि तिमी कसरी आइपुग्यो यहाँसम्म? कसले लिएर आयो?
ठेकदारसँग।
कोसँग?
ठेकदारसँग।
ठेकदारसँग। ठेकदार आफ्नै घर गएको थियो लिन? कति वर्ष पुग्यौ?
14 वर्ष।
14 वर्ष। घर कहाँ हो?
बन्दीपुर।
बन्दीपुर। अनि कोसँग आयो यहाँ?
म
ठेकदार घरै गएर ल्याएको? के भनेर लिएर आएको ठेकदारले?
काम गर्नु।
काम गर्न हिँड मेरो गार्मेन्टमा भनेर लिएर आएको
मेरो मम्मी बुवाले पठाएको।
हो?
मम्मीले पठाएको।
आमा यहीँ काम गर्नुहुन्थ्यो? ए, अनि कतिमा पढ्दैछौ तिमी? चारमा पढेर छोडेको कि पढिरहेछौ कि? छोडेको। कति कमाउँछौ तिमी? महिनाको कति रुपियाँ दिन्छ?
सरले बोलाउनु।
4000। अनि यहाँ खाने बस्ने कस्तो छ व्यवस्था? ठिकै छ। खाने बस्ने यहाँ गरेर तिमीलाई 4000 रुपियाँ दिन्छ। कति पैसा दिइरहेको छ तिमीलाई अहिले? तिमीले पैसा पाउँदैनौ? 3000 रुपियाँ। दिनमा कति घन्टा काम गर्छौ? बिहान कति बजीदेखि बेलुका कति बजीसम्म?
4 बजेदेखि 9 बजीसम्म।
तिमीलाई चाहिँ पढ्न मन छैन? कसैले पढाइदियो भने घरमा गएर पढ्न पाएदेखि हुन्थ्यो, यो काम छोडिदिन्छु जस्तो लाग्छ लाग्दैन?
यो काम
काम गर्छु,
गर्दैन,
घर जाने इच्छा छ?
छ।
तिमी आफै आएको कि घरको बुवा मम्मीले पठाइदिएको?
म आफै आएको। ठेकदारसँग आएको।
ठेकदार घरमा गयो लिन?
यहाँ बिरामी बालबालिकालाई समेत काममा लगाइएको पाइएको प्रशासनले जनाएको छ। तीन गलैँचा कारखानाबाट 16 वर्षभन्दा कम उमेर समूहका 45 जना बालबालिकालाई उद्धार गरिएको प्रशासनले जनाएको छ।
हामीले आज चाहिँ तीनटा गार्मेन्ट कारखानामा हामीले अपरेसन सञ्चालन गऱ्यौँ। त्यो मध्ये एउटा पेमासाल कार्पेट, यसको सञ्चालक हुनुहुन्छ धार्के शेर्पा, त्यहाँबाट 9 जना बच्चाहरू चाहिँ रेस्क्यु भएको छ। त्यस्तै अर्को कार्पेट छ उर्गेन रक्स कार्पेट, यहाँबाट हजुरको 10 जना बच्चाहरू रेस्क्यु भएका छन्। त्यस्तै अर्को कार्पेट छोरल्पा कार्पेट, यो नारायणटारको हो, यसबाट चाहिँ 26 जना बच्चाहरू रेस्क्यु भएका छन्। अब सञ्चालकहरूलाई उहाँहरूलाई यो चाइल्ड लेबर, यो बाल शोषण, बाल श्रम यस अन्तर्गत कारवाही गरिन्छ। अब सञ्चालक चाहिँ जेनरली यस्तो कारखानाहरूमा सञ्चालकहरू कारखानामा रहेको भेटिँदैन। उहाँहरूको सम्पर्क नम्बर, उहाँहरूको वासस्थान यो हामी सबै हामीले लोकेट गरिसकेका छौँ। उहाँहरूलाई हामीले कानुन दायरामा ल्याउँछौँ। र आजको अपरेसनमा एउटा राम्रो पक्ष के छ भन्दा हामी एउटा कम्बाइन्ड टिमले गरेका छौँ। यो प्रहरीको मात्रै होइन, जिल्ला प्रशासनबाट, श्रमबाट अनि बाल समन्वय अधिकृतदेखि लिएर यो बालबालिकालाई लगेर रेस्क्यु गरिसके पछाडि यिनीहरूलाई लगेर राख्ने एउटा ट्रान्जिट सेल्टर होम, यो सबैको समन्वयबाट हामीले गरेका छौँ।
लामो समयदेखि बौद्ध क्षेत्रमा रहेका गलैँचा कारखानाहरूले बाल श्रम शोषण गरेको उजुरीका आधारमा प्रशासनले अनुगमन गरेको हो। अनुगमनका क्रममा बिहानदेखि बेलुकी 7 सम्म उमेर नपुगेका बालबालिकालाई गलैँचा कारखानामा काम लगाइएको भेटिएपछि उनीहरूको प्रशासनले उद्धार गरेको छ। यद्यपि काममा लगाउने ठेकेदार र कारखानाका मालिकहरू भने फेला परेका छैनन् र उनीहरू विरुद्ध पनि प्रशासनले बाल श्रम शोषण अन्तर्गत मुद्दा चलाउने जनाएको छ।
दर्शकहरू, राजधानीका विभिन्न गलैँचा कारखानामा श्रम गरिरहेका सयौं बालबालिकाको दर्द र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले बाल श्रम कम गर्न गरेको प्रयास आपसमा निकै नाटकीय जस्तो लाग्दछ। एकातिर बाल श्रम व्यापक भइरहेको छ, बढिरहेको छ, अर्कोतिर यसलाई कम गर्न वा नियन्त्रण गर्न भनेर देखावटी प्रयास भइरहेको देखिन्छ। कहिले कहिले बेला मौकामा अनुगमन गरेको जस्तो गर्ने र धेरैजसो समय मौन बस्ने प्रशासनको यस्तै रवैयाकै कारण विद्यालय जानुपर्ने उमेर समूहका बालबालिकालाई जबरजस्त श्रममा लीन गराइएको छ र यसबारे सरकारी अधिकारीहरू भनिरहेका छन्, हामी प्रयास गरिरहेका छौँ। तिनको भनाइ लिएर आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ र हामी राजधानीका विभिन्न गलैँचा कारखानामा श्रम गरिरहेका बालबालिकाको दुःख र र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले बाल श्रम कम गर्न गरेको प्रयासबारे बोलिरहेका छौँ। कानुन अनुसार 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि कारण श्रममा लगाइनु अपराध हो। तर राजधानीमा खुलेआम बाल श्रम शोषण भइरहेकै छ वर्षौं वर्षदेखि। अनि बिरलै हुने अनुगमनबाट उद्धार गरिएको त भनिन्छ, तर यसरी हुने उद्धारबाट यो समस्याको समाधान हुन सक्दैन भन्ने सबैलाई राम्रोसँग थाहा छ। यसरी कारखानाबाट उद्धार गरिएका बालबालिकाको पनि दीर्घकालीन व्यवस्था गरिनुपर्दछ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पूरा गर्न सरकार र बालबालिकाको क्षेत्रमा काम गर्दै आएका सङ्घ संस्थाहरू जिम्मेवार हुनुपर्दछ। अब यही सन्दर्भ
मंगलबार काठमाडौँ बौद्ध स्थित तीनवटा गलैँचा कारखानामा काम गरिरहेका 45 जना बालबालिकाको उद्धार गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको नेतृत्वमा बालबालिकाको क्षेत्रमा काम गरिरहेका विभिन्न अधिकारवादी संस्थाहरूले यी बालबालिकाको उद्धार गरेका हुन्। बाल अधिकारको विषयमा जति धेरै कुरा उठे पनि समाजमा अझै बाल श्रम शोषण भइरहेको तथ्यलाई यो घटनाले पुष्टि गरेको छ। बौद्ध स्थित पेमा साल कार्पेट, उर्गेन रक्स कार्पेट र छोरोल्पा कार्पेट उद्योगका मालिकले यी बालबालिकाको श्रम शोषण गरिरहेका थिए। उनीहरूलाई मंगलबार कारखानामा श्रम गरिरहेकै अवस्थामा उद्धार गरिएको हो। कानुनतः 16 वर्ष मुनिका कोही पनि बालबालिकालाई कुनै पनि श्रममा लगाउन पाइँदैन। गलैँचा कारखानामा श्रम गरिरहेका बालबालिकाहरूले गरिबीका कारण आफूहरू श्रम गर्न बाध्य भएको बताए पनि बालबालिकालाई श्रममा प्रयोग गर्नु बाल अधिकार विरुद्ध हो। जसकारण जिल्ला प्रशासन कार्यालयको अगुवाईमा यी बालबालिकाको उद्धार गरिएको छ। अब यी बालबालिकालाई आफूले अभिभावकको जिम्मा लगाउने बताउँछिन् महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख अनिता अधिकारी।
अब यिनीहरूलाई चाहिँ अहिले हामीले चारवटा संस्थालाई जिम्मा लागेका छौँ, दिएका छौँ, चारवटा ट्रान्जिट होमलाई। त्यो ट्रान्जिट होममा केही समय राखिसकेपछि उहाँहरूको हामी अवस्था बुझ्छौँ र अवस्था बुझिसकेपछि उहाँहरूलाई अब ठुल्ठुलो उमेरका अब 18 वर्ष नागिसकेका छन् भने उहाँहरूलाई हामी स्क्रिनिङ गर्छौँ र सम्बन्धित काममै पठाइदिन्छौँ। र 16 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ हामी उहाँहरूको खुसी अनुसार, इच्छा अनुसार उहाँहरूको चाहिँ घर परिवारमा पुनर्स्थापना गर्ने काम गर्छौँ। र कोही बालबालिकाहरूको चाहिँ घर परिवार छैन, बाबुआमा छैन, असहाय अनाथ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामी बालगृहमा राखेर उहाँहरूको चाहिँ स्याहार सुसार गर्ने, सुरक्षा गर्ने कामहरू गर्छौँ।
बाल अधिकार तथा श्रम ऐन अनुसार पनि 16 वर्ष मुनिका कोही पनि बालबालिकालाई कुनै पनि कारण श्रममा लगाइनु हुँदैन। जसले लगाई फकाई वा गरिबी वा अन्य कुनै बाध्यता देखाएर बालबालिकाको श्रम शोषण गरिरहेको छ उसलाई श्रम ऐन अनुसार कारबाही हुनुपर्दछ र यी बालबालिकालाई काममा लगाउने गलैँचा कारखानाका मालिकहरूलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताउँछन् डीएसपी नरहरि रेग्मी।
प्रहरीको पार्टबाट त हामीले गरिरहेछौँ। मुख्य कुरा एउटा चेतना हुनु पर्यो, जस्तो अभिभावकहरू जिम्मेवार हुनु पर्यो, अभिभावकहरू सचेत हुनु पर्यो, अनि यो गार्मेन्ट सञ्चालकहरू उहाँहरूसँग पनि इथिकल भ्यालु हुनु पर्यो। उहाँहरूले कतिपय गार्मेन्ट्सहरू छन् यहाँ, कतिपय गार्मेन्ट्सले के गर्छ भन्दा हामीले हेऱ्यौँ आजकै क्रममा पनि अरू एक दुईवटा हेर्दाखेरि त्यहाँ चाहिँ उमेर पुगिसकेका जो श्रम गर्न योग्य छन् त्यस्ता युवा युवतीहरूले काम गरेको भेटिन्छ। यसमा चाहिँ प्रहरीको मात्रै रोलले चाहिँ हामीले यसलाई चाहिँ निराकरण गर्न सक्दैनौँ। हामीले कन्ट्रोल गर्न सक्छौँ, हामीले डिटरेन्स गर्न सक्छौँ, यो हाम्रो पार्ट भयो। अभिभावकहरू सचेत हुनुपर्छ एउटा कुरा, र अर्को कुरा त के भन्दा सञ्चालक जिम्मेवार हुनुपर्छ। सञ्चालक जिम्मेवार भयो भने कमसेकम त्यो अन्डर एजको बच्चाहरूलाई चाहिँ इम्प्लोइ नगर, उहाँहरूले त्यति गरिदिनु भने यो रोक्न सक्छ।
काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल पनि गलैँचा कारखानामा बाल श्रम शोषण गर्ने ठेकेदार सहित तिनका मालिकहरू विरुद्ध बाल श्रम शोषण अन्तर्गत कारबाही अगाडि बढाउने बताउँछन्।
बालबालिकालाई एउटा के भन्ने झोपडपट्टि जस्तो बनाएर एउटै कोठामा 4 5 5 7 जना 8 10 जना सुताउने होइन, अनि त्यहाँबाट काम लगाउने, त्यो पनि काम पनि एकदम न्यूनतम ज्यालामा लगाउने। महिना मैले एउटा एक दुईजना बालबालिकालाई सोद्धा हामी दिनभरि काम गरेको खाना लाउन दिन्छ ठेकेदारले, र हामीले चाहिँ 5000 रुपियाँ महिना पाउँछौँ भनेर भन्थे। भने हामी त्यो ठेकेदार जो भन्यो, मास्टर भन्यो र व्यवस्थापक भन्यो, त्यसलाई कानुनी दायरामा ल्याउनु नि महत्त्वपूर्ण कुरा हो। र उतापट्टि जुन अब हामीले फ्यामिली रियुनियन गर्छौँ, पुनर्स्थापन गर्छौँ, पुनर्स्थापन गरेर बाबुआमालाई त्यो यो बारेमा बालश्रम गराउनु हुँदैन, केटाकेटीलाई पढाउनु पर्छ, शिक्षामा राज्यले यत्रो लगानी गरेको छ, त्यो कुरो हामीले अर्को पाटोमा राखेर हामी त्यो काम पनि गर्छौँ।
यो त एक उदाहरण मात्रै हो। देशका विभिन्न स्थानमा बाल श्रम शोषण भइरहेको छ। जसले कानुन विपरीत बाल श्रम शोषण गरिरहेको छ तिनीहरूलाई कारबाही हुनुपर्दछ। जो बाल श्रम गर्न बाध्य छन् उनीहरूको उद्धार हुनुपर्दछ। श्रम गर्नु अधिक बालबालिकाको बाध्यता हो र जो अभिभावकले आफ्ना सन्तानलाई श्रम गर्न पठाएका छन् त्यो पनि उनीहरूको रहर नभएर बाध्यता हुन सक्छ। चरम गरिबीका कारण घाँस बाँसकै समस्या भएकाहरू बढी बाल श्रम गरिरहेका छन्। तसर्थ कुनै कारखानामा कार्यरत बालबालिकालाई निकाल्नु मात्रै समस्याको समाधान होइन। उनीहरूको दिगो व्यवस्थापन गर्नेतर्फ पनि सरकारका साथै बालबालिकाको क्षेत्रमा काम गरिरहेका विभिन्न अधिकारवादी सङ्घ संस्थाको ध्यान जानु आवश्यक छ।
कानुनले जो प्रतिबन्ध गरेको छ, तर राजधानीमै खुल्ला रूपमा यो सब भइरहेको छ। ललाइ फकाई वा तिनको गरिबी अनि बाध्यतामाथि भइरहेको यो गैर कानुनी काम रोकिनु पर्दछ। जो अभिभावकले आफ्ना सन्तानलाई श्रम गर्न पठाएका छन् त्यो पनि उनीहरूको रहर नभएर बाध्यता हुन सक्छ। तसर्थ कुनै कारखानामा कार्यरत बालबालिकालाई निकाल्नु मात्रै समस्याको समाधान होइन। उनीहरूको दिगो व्यवस्थापन होस्, शिक्षा स्वास्थ्यसँगै तिनको भविष्य उज्जवल बनाउनतिर पनि सोचियोस्, न कि एक दिन अनुगमन गर्यो, अर्को दिन लगेर अभिभावकलाई बुझायो अनि फेरि फर्किएर कथा उस्तै नहोस्, नभइरहोस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।